नमस्ते साथीहरू, केशु सिलाइ बुनाइ च्यानलमा हजुरहरूलाई स्वागत छ। म आज यो लेडिज स्वेटर कसरी बनाउने भनेर मैले पार्ट 1 को राखिसकेँ। अब पार्ट 2 अगाडिको भाग कसरी बुन्ने त, यो गोजी कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु, हेरिदिनु होला हजुरहरूलाई। अनि यो मैले अगाडिको भाग पछाडिको भाग मैले 126 घरको बुनेको थिएँ र त्यसको आधी गरेर मैले यसमा 63 घर अनि प्लस 15 घर बोर्डर गरेर मैले जम्मा जम्मी 78 घर बुनेको छु यसमा। अनि यसमा यो पछाडिको जति छ त्यति बोर्डर बुनेकी छु। बोर्डर बुनेपछि अब यसमा गोजी बनाउनको लागि यहाँ कति लगभग 5 इन्च बुनेपछि यहाँ बोर्डर छुट्याइन्छ। यो बोर्डर अब यो गोजीको लागि बोर्डर छुट्याइन्छ। अनि यो हेर्नु त, यो मैले बनाएर पनि सकाएको छु यो, अनि यता उल्टोतिर पनि सिलाइसकेको छु गोजाको। हेर्नु होला हजुरहरूलाई मैले यो कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। यो अब यहाँसम्म बुन्दै गएपछि अब यसमा बोर्डर छुट्याउने गोजीको लागि बोर्डर अब लगभग मैले 30 घर राखेको छु। घर यहाँ बोर्डरमा 30 घर राखेको छु। यो बोर्डर चाहिँ अब यहाँ हामीले तल जस्तो बोर्डर बुनेको छौँ त्यस्तै बोर्डर राखेको छु। अनि यसमा खास यो बुट्टाले गर्दाखेरि अलिकता मिलेन। यहाँ कम्तीमा पनि 5देखि 8 10सम्म यताको भागमा राख्नुपर्ने हो, तर यो बुट्टाले गर्दाखेरि मिलेन, त्यही भएर मैले यहाँ जम्मा 4 घर मात्र राखेको छु यता ग्याप। अनि अरू अब हजुरहरूले यो मैले बनाइसकेको छु, राम्रो पकेट बनेको छ, गोजी बनेको छ यस्तो 30 घरको हो यो। खास मैले यहाँ बुनेर देखाउने छु हजुरहरूलाई। अब यो लगभग 5 इन्च भयो, 5 इन्च पुग्यो यहाँ। अब यसलाई बोर्डर छुट्याउँछु मैले गोजीको लागि। गोजीको लागि बोर्डर छुट्याउँछु। अनि यहाँ लगभग मैले यो बोर्डर यताको ताक घरको यो बोर्डर चाहिँ बुनिसकेको छु हजुरहरूलाई। यो गोजीको बोर्डरको लागि मैले 30 घरको गरेको छु। 30 घरमा उल्टो सुल्टो गर्ने, यो तलको जस्तै उल्टो सुल्टो गर्ने। यहाँ मैले यति 4 घर मात्रै ग्याप राखेको छु। अनि यसलाई अब गोजीको लागि 30 घर, 30 घर यहाँसम्म 30 घर छ मेरो। अनि 30 घरलाई उल्टो सुल्टो गरेर बुन्दै जाने, यसलाई यसरी बुन्दै जाने उल्टो सुल्टो गर्दै। 2 4 6 8 10 12 14 16 18 18 19 20 21 22 23 24 25 26 27 28 29 30, यति 30 घरको बनाएको छु मैले। अब यो चाहिँ पछाडि हजुरहरूको बुट्टा कस्तो बनाउनु भयो त्यो जस्ताको तस्तै बुन्दै जानु होला। बोर्डरको लागि यो सकियो। अब गोजीको बोर्डरको लागि यो लाइन अब सकियो। अब यो चाहिँ पछाडि चाहिँ जस्ताको तस्तै बुन्दै जानु होला। हजुरहरूको बुट्टा अनुसार त्यस्तै बुन्दै जाने। साथीहरू, मैले यो लाइन सकाएँ। अब उल्टोतिरबाट पनि त्यस्तै जस्तो छ त्यस्तै बुन्नु होला यहाँ बुट्टा। अनि यहाँ बोर्डर आएपछि, बोर्डरको भाग आएपछि यो बोर्डरै बुन्नु होला उल्टो सुल्टो गरेर ठ्याक्क। अनि यहाँ हेर्नु, अब यो बोर्डरको भाग आयो, त्यही भएर यस्तै उल्टो सुल्टो गरेर 30 घर बुन्नु होला। उल्टो सुल्टो गर्दै बोर्डर बुन्नु होला 30 घर। यस्तै गरेर बुन्दै जाने साथीहरू, उल्टो सुल्टो गर्दै। अब यहाँ पनि यहाँ यता बोर्डर, अब यो टाँक घरको बोर्डर पनि त्यस्तै गरेर बुन्दै जाने। फेरि यताबाट आएपछि पनि त्यस्तै यहाँ 30 घर ठ्याक्क बोर्डर बुन्नु होला। अरू चाहिँ जस्ताको तस्तै बुट्टा अनुसार बुन्दै जानु होला। साथीहरू, दिदीबहिनीहरू, मैले बोर्डर बुनेर सकाएँ। यो अब मैले लगभग 1.5 इन्च जति बोर्डर बुनेँ, यसको गोजीको लगभग 1.5 इन्च जति बुनेँ र अब पुग्यो। यो जम्मा जम्मी गरेर यहाँसम्म 6.5 इन्च जति, 6.5 इन्च जति बुनेकी छु गोजीको लागि। अब मैले यो घर, यहाँ घर कसरी मार्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यसमा चाहिँ मैले सिङ्गल धागोले यसले मात्रै नगरेर अर्को धागो पनि लिएर बिट मार्ने छु, यसको घर मार्ने छु। हेर्नु होला, किनभने यो सिङ्गल धागोले गर्दाखेरि अलि पातलो बिट बस्छ अनि यो पातलो हुन्छ अनि बलियो यो डबल गऱ्यो भने बलियो पनि हुन्छ। त्यही भएर मैले बलियो यो दुईवटा धागो लिएर, डबल धागो लिएर मैले बिट मार्छु। हेर्नु होला यसलाई कसरी गर्ने भन्दाखेरि योसँग यसरी यसरी अर्को धागो पनि लिने अनि यसलाई यसरी बुन्ने, यसरी बुन्ने अनि यसलाई यसरी गर्ने, यसरी बुन्नु होला। अनि यसरी बुनेर फेरि अर्को घरलाई पनि यसरी बुन्दै जानु होला। अनि यसलाई यसरी घर मार्नु मैले अरू बेला पनि सिकाएको छु, त्यस्तै गरेर मार्नु होला, यसरी घर मार्नु होला। अनि यसलाई पनि यसरी डबल धागोले गऱ्यो भने बलियो हुन्छ, बिट राम्रो पनि हुन्छ। त्यही भएर मैले यो डबल धागोले बिट मार्छु। यहाँ पुगेपछि जति चार घर, यो चार घर थियो यो जस्ताको जस्तै राख्ने। यो बोर्डर बुनेपछि, यो ताक घरको बोर्डर बुनेपछि अनि यसलाई चाहिँ अब हामीले जति घर बोर्डर बुनेका थियौँ, 30 घर बुनेका थियौँ, 30 घरलाई मारिदिने, यसरी घर यसरी मारिदिने। यो घर मार्दाखेरि अलिक टाइट गरेर मार्नु होला बिट। अनि यसरी 30 घरलाई मार्दै जाने। यसरी घर मार्दै जाने। साथीहरू, मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट पनि गरिदिनु होला। यो गोजी बुन्नको लागि 30 घरै बुन्नुपर्छ भन्ने छैन। हजुरहरूले अलि ठुलो साइजको रुचाउनुहुन्छ भने 35 घरसम्मको पनि बनाउनु भयो हुन्छ। तर 30 घरभन्दा थोरै घरको चाहिँ अलि सानो नै हुन्छ। सकेसम्म अब नबनाउनु होला, किनभने 30 घरभन्दा माथिको अब 30-35 को सम्म बनाउन सक्नुहुन्छ। सानो भयो भने अब आफ्नो हात पन्जा जाँदैन, त्यही भएर 30 घर कम्तीमा पनि 30 घर चाहिँ हुनुपर्छ। 35 घरसम्मको बनाउन सक्नुहुन्छ। यसरी साथीहरू, दिदीबहिनीहरू, मैले अब यी घर सकाएँ। यो घर मारेर लगभग सकाउने आँटेँ। अब यसमा लास्टमा चाहिँ यो दुई घर दुईटा धागो नलिएर एउटा मात्रै सिङ्गल धागो लिनु होला। यसरी यसरी। अरू चाहिँ अब हेर्नु, 30 घर मैले मारे, हेर्नु होला यो। अनि अरू 30 घर मारिसकेपछि अरू यो जस्तो छ त्यस्तै बुन्दै जानु होला। यसरी जस्तो छ त्यस्तै गरेर बुन्दै जानु होला। हजुरको अब यता छेउमा बुट्टा कस्तो राख्नुभएको छ त्यही अनुसार बुन्दै जानु होला। यो यसरी सकियो हेर्नु साथीहरू। अब यसलाई यत्तिकै राख्नु होला हजुरहरूले। यो सकियो।
अब यसको यो जुन यो हामीले बोर्डर बनाएको थियौँ गोजीको लागि, यहीँ ठ्याक्क यसको यो बोर्डर बनाएको घरबाट फेरि हामीले यहाँदेखि जुन ठ्याक्क यो बोर्डर यो जुन भाग छ यहाँदेखि सिधा 30 घर टिप्नु होला। यहाँदेखि ठ्याक्क यो हामीले जुन बोर्डर भाग गरेको थियौँ गोजीको लागि त्यहाँसम्म यहाँ 30 घर टिप्नु होला। फेरि घर यहाँदेखि घर टिप्नुपर्छ, यहाँदेखि मैले हजुरहरूलाई यहाँ घर टिपेर देखाउने छु, हेर्नुहोला कसरी टिप्ने भन्दाखेरि। साथीहरू, मैले यो जुन अघि डबल गरेको थिएँ यसलाई म काटिदिन्छु। धागोलाई काटेपछि यो यत्तिकै राख्नुहोला। फेरि यो यसको यहाँ छुट्टै टिप्नको लागि यहाँ अर्को काँटी चाहिन्छ हामीलाई, दुईटा काँटी चाहिन्छ फेरि। अनि धागोको डल्ला पनि छुट्टै चाहिन्छ, हेर्नुहोला। अनि यो घर कसरी टिप्ने भन्दाखेरि यो जुन हामीले अघि बोर्डर गरेको थियौँ गोजीको लागि हो, यसको ठ्याक्कै सिधा सिधा लाइनबाट घर टिप्नु होला। यहाँ अब 30 घर घर टिप्ने, ठ्याक्कै जुन बोर्डर बनाएको थियौँ त्यहाँबाट हामीले 30 घर टिप्ने। पहिले यसरी काटीले घर निकाल्नु होला हजुरहरूलाई। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16 अनि 17 18 घर, 19 20 21 22 23 24 25 26 27 28 29 30 घर। कहीँ यहाँसम्म यसरी यो जुन हामीले बोर्डर बनाएका थियौँ सिधा त्यही लाइनमा यसरी 30 घर घर टिप्ने यसलाई। अनि यो यहाँको पनि ठ्याक्क सिधा टिप्नुपर्छ, किनभने तलमाथि भयो भने बाङ्गो हुन्छ, त्यही सिधा गर्नुपर्छ। अब यो मैले अर्को डल्ला धागो लिएको छु अर्को, अनि यसले बुन्नु होला। यसरी पहिला घर टिप्ने अनि अर्को छुट्टै धागोले बुन्ने। लाई यसरी अड्काएर यसरी घर यसरी टिप्नु होला। अनि यसरी 2 घर 3 घर 4 घर 5 घर 6 7 8 9 10 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 घर, 30 घर भयो साथीहरू। अब यसलाई चाहिँ उल्टे उल्टे सुल्टे सुल्टे गरेर बुन्नु होला, किनभने यताको साइड उल्टे हो, त्यही भएर यो उल्टे उल्टे हो, उल्टेतिरबाट हामीले यतातिर अगाडितिरबाट उल्टे घर बनाउनु पर्छ। यसरी उल्टे घर बनाउने सबै। सबै यो उल्टे उल्टे बुन्ने। उल्टे उल्टे बुन्दै जाने। अब हेर्नु होला, अब फेरि यो जुन हाम्रो यो भाग चाहिँ उल्टो हुन्छ, यो भाग यो भित्रपट्टि हुन्छ, यसलाई चाहिँ सुल्टो बनाउने। फेरि यसलाई यसरी सुल्टो बुन्दै जाने, सबै धागो तलतिर फर्काएर सबै घर सुल्टो बुन्दै जाने। सबै सुल्टो बुन्दै जाने। अब हेर्नु होला, फेरि यतातिर उल्टो साइड आयो, यसमा सबै घर उल्टो बुन्दै जाने। सबै उल्टो बुन्दै जाने। यस्तै बुन्दै जाने साथीहरू, यतातिर सुल्टो बुन्ने, यतातिर सुल्टो बुन्ने, यतातिर उल्टो बुन्दै जाने। जबसम्म हामी यहाँ जुन बोर्डर हामीले सुरु गरेको थियो नि, त्यहाँ बोर्डरमा नपुग्दासम्म हामी यस्तै बुन्दै जाने, सिधै यस्तै बुन्दै जानु होला। यहाँ पुगेपछि कसरी गर्ने म सिकाउने छु हजुरहरूलाई। यो उल्टो उल्टो सुल्टो सुल्टो मात्रै बुन्दै जानु होला त्यहाँसम्म। साथीहरू, मैले यहाँ हेर्नु त, यो यसरी यो बोर्डरसम्म जुन बोर्डर छ, बोर्डरको भाग छ, यहाँसम्म मैले यस्तै उल्टो सुल्टो गर्दै बुने, मैले उल्टो सुल्टो गर्दै बुने, उल्टो उल्टो र सुल्टो सुल्टो गर्दै बुने। अब यहाँदेखि माथि चाहिँ हजुरहरूले यहाँ बोर्डरमा ठ्याक्कै यहाँ बोर्डरमा यो भाग पुगेपछि अब यो भागमा यो बोर्डरको भागमा हजुरहरूले यहाँदेखि जुन बुट्टा बनाउनु भएको थियो त्यो बुट्टा अनुसार यो बोर्डर नबुनेर बुट्टालाई बुन्दै जाने। यहाँ जुन बोर्डर यो भागमा पुगेपछि यो बोर्डरको भागमा चाहिँ फेरि बुट्टा हामीले यहाँ अब जहाँबाट हामीले जुन लाइनबाट बुट्टा छोडेको थियौँ त्यही लाइनबाट फेरि हामीले यो बुट्टा बनाउनु पर्छ। मेरो यस्तो बुट्टा भएको कारणले मैले यस्तो बुट्टा बुनेको छु। अब हजुरहरूले कस्तो बुट्टा बुन्नुहुन्छ त्यही अनुसारले ठ्याक्कै यो जुन बोर्डरको भाग छ त्यहाँदेखि नै हामीले बुट्टाको स्टार्ट सुरु गर्नुपर्छ। हजुरहरूले अब जुन लाइनमा छोड्नु भएको थियो बोर्डर बुन्दाखेरि त्यहीँबाट फेरि त्यस्तै बुट्टा उठाउँदै जाने, त्यही बुट्टा बुन्दै जाने। र अब मेरो लगभग सकियो, मेरो यहाँ लगभग यहाँ पुग्यो, यसरी गोजी पुग्यो। अब यसलाई चाहिँ मैले कसरी बुन्ने त, अब यसलाई यसरी अझै एक लाइन बुन्छु मैले यसलाई। अब एक लाइन यसरी मेरो बुट्टामा जस्तो छ त्यस्तै गरेर बुन्दै जाने। यो बुट्टामा हजुरहरूको बुट्टा कस्तो छ त्यही अनुसारले बुन्दै जानुहोला। यसरी अब यो पुग्यो मेरो। अब यो खोल्टी गोजीको भाग पुग्यो। अब कसरी जोड्ने त भन्दाखेरि अब यो लाइन मैले यो लाइन बुनिसकेको छु, यता सुल्टे लाइन बुनिसकेको छु। अब उल्टे लाइन बुन्नुपर्छ मैले, त्यही भएर अब पहिला उल्टे लाइन बुन्ने, यसलाई यस्तै हुन दिने। अब गोजीको भाग अब यो अघि हामीले सुरुमा जहाँ छोडेको थियौँ त्यहीँबाट फेरि बुन्ने, यो यसरी बुन्दै जाने। यो यहाँ यो जुन यहाँ बोर्डरको भाग छ यहाँसम्म नआउँदासम्म हामी यहाँबाट यसरी बुन्दै जाने, आफ्नो जस्तो बुट्टा छ त्यही अनुसारले बुन्दै आउने। यसरी बुट्टा अनुसारै हजुरहरूको यसरी बुन्दै जाने। यसरी यहाँसम्म बुन्दै जाने। अघि पहिला छोडेको भागलाई यसरी बुन्दै जाने। अब यो ठ्याक्कै यो यहाँदेखि अब यसलाई बुन्ने, फेरि यो जुन हाम्रो यो खुल्टीको गोजीको भाग छ यसलाई बुन्ने। अब यसमै यही धागोले यसमा बुन्ने, यसलाई। यसलाई यसरी बुन्दै जाने। यो जुन हाम्रो यो पछि उठाएको यो गोजीको भाग भित्रपट्टिको, यसलाई यसरी उठाउनु बुन्दै जाने। यसलाई पनि यसरी यो भित्रको भागलाई पनि बुनेर सक्यो। अब फेरि यो हामीले अघि जति छोडेको थियौँ यो ताक घर यहाँ बाँकी रहेको, यसलाई पनि फेरि यसमै एउटै काँटीमा बुन्ने। यसलाई पनि यही धागोले यसरी एउटै काँटीमा बुन्ने यसलाई नि। अब जस्तो छ तपाईँको बुट्टा अनुसार त्यस्तै बुन्दै जाने। यसलाई पनि यसरी एउटै काँटीमा बुन्ने। यो ताक घरको बोर्डरको भाग हो। यसरी यसलाई पनि बुन्दै जाने। अब हेर्नुहोस्, अब यो अब जोडेर पनि सकियो हाम्रो। यो भित्री भागलाई कसरी जोड्ने भन्दा यसरी पहिला यहाँ यसरी बुन्ने, बुनेपछि फेरि यो भित्रीको भागलाई पनि बुन्ने, अनि यता बाँकी रहेको यताको भागलाई पनि बुन्ने एउटै काँटीमा। यसरी बुनेपछि एकै ठाउँ हुन्छ। यसरी हेर्नु। अब यहाँ फेरि यो अब बुनेर सकियो। यो यसलाई जुन हामीले गोजा भित्र पाखाको गोजा बुनेको थियौँ त्यसको धागोलाई अब काटिदिउँ। यसरी धागोलाई काटिदिउँ। अब यहाँदेखि हामीले सिधा सियोले सिउने। अब यहाँदेखि यसरी सिउने, यहाँदेखि सिधा यसरी सिलाउने, अनि गोजी बन्छ। अब हेर्नु, यहाँदेखि यहाँ यसरी सिलाइदिनु होला, यहाँ पनि सिलाइदिनु होला, अनि यसरी गोजी बन्यो। अब यहाँदेखि माथि अब हजुरहरूले जस्तो बुट्टा बनाउनु पर्छ सिधै बुन्दै जानु। अब काखी नघटाउँदासम्म बुन्दै जाने, बुन्दै जाने है। यसरी नै बनाउन सिक्नुहोला। हजुरहरूले यो गोजी बनाउने तरिका पक्कै पनि बुझ्नुभयो होला र हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। अनि म पछिल्लो भागमा गलाको भाग कसरी काट्ने र ताक घर बनाउने पनि म सिकाउने छु। अर्को भिडियो लिएर आउने छु पक्कै पनि। हजुरलाई आजलाई यति नै। नमस्ते।